ख. नारी मताधिकार तथा रोजगार। सन् 1789 को फ्रान्सेली राज्य क्रान्तिले सदियौंदेखि जरो गाडेको सामन्ती राजतन्त्रको अन्त्य गर्यो। राजतन्त्रको समाप्तिपछि गणतन्त्र स्थापना भए पनि यथास्थितिवादी सोचाइमा भने खासै परिवर्तन आएन। राजतन्त्रकै समयमा पनि मध्यम, उच्च मध्यम तथा उच्च वर्गका नारीहरूको व्यक्तिगत स्वतन्त्रतामा बन्देज भए पनि सहरी क्षेत्रका श्रमिक महिलाहरूमा कुनै किसिमको बन्देज थिएन। उनीहरू स्वतन्त्र रूपले बन्द व्यापार गर्ने, आफ्नो घरभित्र वा घर बाहिरका कामकाज स्वतन्त्र भएर गर्ने, ऐश आराम मोजमस्ती आदि स्वतन्त्र रूपले गर्ने, हरेक कुरामा पुरुषकै बराबरीमा काम गर्ने जस्ता कुरामा उनीहरू स्वतन्त्र थिए। मध्यमवर्गीय केही नारीहरूले स्वतन्त्रताका लागि आवाज उठाए पनि जङ्गलकै रुवाई साबित हुन्थ्यो। उनीहरूको अवस्था अझै पनि पराश्रित नै रह्यो। सामन्ती शासनको अन्त्यपछि सदियौंदेखि अवहेलित एवं कुण्ठित नारीहरूको स्वतन्त्रताको आशा त राखेका थिए, तर ती आशा साकार हुन सकेनन्। त्यसबेलाका युरोपेली देशहरूमा नारी स्वतन्त्रता बढी मानिने फ्रान्समा पनि नारीको दुर्भाग्यका रेखा कोरिने क्रम कम भएन। राज्य क्रान्तिपछि नेपोलियन बोनापार्टको उदय नारीका लागि झन दुर्भाग्य बन्न पुग्यो। राज्य सञ्चालनको सिलसिलामा नेपोलियनले लागू गरेको कोड नेपोलियनले समाजमा नारी वर्गलाई अत्यन्त निराश बनायो। त्यस्तै नारीको स्वतन्त्रतामाथि कडा बन्देज लगायो। नेपोलियनले लगाएको सामाजिक आचार संहिताले नारीलाई समाजको महत्त्वपूर्ण सदस्यका रूपमा स्वीकार नगरी उनीहरूलाई खालि आमाको रूपमा मात्र देख्यो। यसले पनि मानव सभ्यता विकासको आदिकालदेखि सुरु भएको पितृसत्तात्मक व्यवस्थाकै पृष्ठपोषण गर्यो। कुमारी आमालाई कडा सजायको व्यवस्था गरियो। व्यक्तिगत सम्पत्तिको अधिकारबाट नारीलाई वञ्चित गरियो। अविवाहितलाई मात्र नागरिक अधिकार थियो भने विवाहिताले पतिको आज्ञाअनुसार चल्नुपर्ने भयो। पतिले पत्नीलाई एकतर्फी रूपमा शोषण गर्ने, मन नपरे छोडपत्र दिन सक्ने गरियो। यतिसम्मको अमानवीय तथा क्रूर व्यवस्था गरिएको कुनै पतिले पत्नीसँग रिसको झोकमा हत्या नै गरे पनि माफी पाउँथ्यो। कथम कदाचित आफ्नो लोग्नेले गरेको उत्पीडन, दमन, शारीरिक तथा मानसिक यातना सहन नसके मात्र छोडपत्रका लागि निवेदन दिन सक्ने, त्यसभन्दा बढी केही पनि गर्न नसक्ने व्यवस्था गरियो। यसबाट प्रष्ट हुन्छ कि नारीको अस्तित्व भए पनि उनीहरू अस्तित्वविहीन नै थिए। नेपोलियनले कोड नेपोलियनमा नारीलाई सम्बन्ध विच्छेदको छुट दिए पनि सन् 1826 को कानुनले त्यसलाई समाप्त त गर्यो, तर पनि नारीलाई घरभित्र नै सीमित गरिदियो। सार्वजनिक कामप्रतिको सक्रियता नारीका लागि पूर्ण रूपले सपना नै भयो। पुरुषमा जस्तो परिपक्वता नारीमा कहिले आउँदैन भन्ने नकारात्मक धारणाले पुनः जरो गाड्यो। पुरुषबाट जस्तो रचनात्मक काम नारीबाट हुन नसक्ने भएकोले कहिल्यै पुरुषको बराबरीमा आउन सक्दैनन् भन्ने सोच बलियो हुँदै गयो। त्यसैले पुरुष कर्ता हो भने नारी पराश्रित हो भन्ने धारणालाई नै समर्थन गर्दै बाल्जाकले भनेका छन्, नारीको नियति र सम्पूर्ण महत्ता यस कुरामा निहित छ कि उसले पुरुषको दिलको धड्कनलाई बढाउन सकोस्। ऊ जङ्गम अर्थात् सम्पत्ति हो, उसलाई पुरुषले जहाँ चाहन्छ त्यहाँ बोकेर लैजान्छ। यसरी लेखनमा मार्क्सले समेत प्रशंसा गरेका बाल्जाक पनि व्यक्तिगत रूपमा नारीप्रति अत्यन्त नकारात्मक देखिन्छन्। उनी सामाजिक व्यभिचारदेखि अत्यन्त त्रसित देखिन्छन्। त्यसैले आफ्नी पत्नीमाथि कसैको दृष्टि नपरोस् भन्ने हेतुले नारीलाई अशिक्षित एवं कुरूप राख्नुपर्छ। विवाहिता नारीलाई घरमा चाहिने जति सुख सुविधा ऐश आराम दिनुपर्छ, धेरै काम लगाउनु हुँदैन, उनीहरूमाथि कडा निगरानी राख्नुपर्छ, कुनै जिम्मेवारी पनि दिनु हुँदैन, सम्मान दिनुपर्छ तर पुरा विश्वास चाहिँ गर्नु हुँदैन भन्ने जस्ता अभिव्यक्तिहरू दिए। मध्यमवर्गीय नारीहरूले यसलाई स्वीकार गरे किनभने उनीहरूले पुरुषबाट सबै किसिमका संरक्षण तथा सुविधाहरू पाएका थिए। सामन्ती बुर्जुवा वर्गले त त्यसलाई पनि स्वीकार गर्न सकेन किनभने त्यसमा उनीहरूको सुरक्षा थिएन। सन् 1879 को समाजवादी काङ्ग्रेसको घोषणाअनुसार नारीहरू पनि दुई भागमा विभाजित भए, पहिलो श्रमिक र दोस्रो बुर्जुवा। त्यस घोषणाले नारी र पुरुषलाई बराबर नै मान्यो। यो घोषणा पनि औद्योगिक क्रान्तिको फलस्वरूप नै भएको हो। औद्योगिक क्रान्तिपछि उद्योगमा नारी वर्ग पनि आवश्यकता देखियो, तर पनि महिला मुक्तिले खासै बल पाएन। त्यसबेला महिला मुक्तिभन्दा पनि श्रमिक र सर्वहाराको मुक्ति महत्त्व थियो। विभिन्न किसिमका समस्या, बाध्यता, व्यवस्थामा बाँचिरहेका नारीलाई पुरुषहरू आदर्शको कठघरामा उभ्याउन चाहन्थे। नारीबाट हुने वेश्यावृत्ति, नशाबाजी तथा छाडा यौन व्यवहारको उनीहरू विरोध गर्थे भने अश्लील साहित्यमा रोक लगाउन चाहन्थे। नारीको संसारै घर हो, त्यसैले उनीहरू घरभित्रै रमाउनुपर्छ भन्ने सोचाइ राख्थे। राजनीतिमा भाग लिने, मतदान गर्ने जस्ता अधिकार नारीलाई आवश्यक छैन भन्ने गर्थे। यसरी अन्ध परम्पराहरूको जतिसुकै अनुसरण गरे पनि सामाजिक बन्धन र मुक्तिको अन्तर सम्बन्धले गर्दा यसले क्रमशः परिवर्तनको नयाँ रूप लियो। सन् 1945मा फ्रान्स, 1928मा बेलायत र 1933मा अमेरिकामा नारीले मतदान गर्ने अधिकार पाए। त्यसै ताका इटलीमा भने तत्कालीन बुर्जुवा फासिस्ट सरकारले नारीलाई दबाएरै राख्यो। भेनेजुएला र न्युजिल्यान्डले चाहिँ नारीलाई यिनीहरूभन्दा पनि पहिले नै मताधिकार प्रदान गरेको थियो। पुँजीवादी राजनीतिक व्यवस्था भएका देशका नारीको अवस्था र समाजवादी व्यवस्था भएका देशका नारीको अवस्थामा निकै भिन्नता पाइन्छ। पुँजीवादी व्यवस्थामा निजी सम्पत्तिको महत्त्व ज्यादा हुन्छ। त्यस्तो निजी सम्पत्तिमाथिको स्वामित्व केवल पुरुषमा हुने गर्छ। नारी त पुरुषले कमाएर ल्याएकोमा आश्रित हुन्छ। घरभित्रै सीमित रहेर घरेलु श्रमिक वा दासीका रूपमा मात्र उनीहरू हुन्छन्। सन्तान जन्माउनु, पालन पोषण गर्नु, खाना बनाउनु, घाँस दाउरा गर्नु, ढिकी जाँतो गर्नु, खेतीपाती गर्नु, गाईबस्तुको हेरचाह गर्नु जस्ता काम नै अधिकांश नारीहरू जीवनभर दलिनुपर्छ।
समाजवादी अर्थव्यवस्थामा चाहिँ व्यक्तिलाई तोकिएको निश्चित समयमा निश्चित काम गर्नुपर्ने सिवाय अन्य सम्पूर्ण कामको रेखदेखको जिम्मेवारी राज्य नै हुने भएकोले पुरुष र नारीका बीच लैङ्गिक भेदभाव गर्नुपर्ने कुनै कारण नै थिएन। यसमा बस्ने, खाने, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुरा पनि त्यति समस्या हुँदैन। ती सारा कुराहरू व्यक्तिले राज्यलाई श्रम बेचे बापत पाउने सुविधाहरू हुन्। उदाहरणका लागि सोभियत सङ्घ जहाँ समाजवादी र अर्थव्यवस्था आउनुभन्दा पहिले र आइसकेपछिका थुप्रै अन्तरहरू पाइन्छन्। त्यहाँको कानुनले नै नारी र पुरुषमा कुनै पनि किसिमको भेदभावको अन्त्य गरेको छ। त्यति भएर पनि परम्परागत सोचले समूल अन्त्य नभएको कारण बेला बेलामा नारी स्वतन्त्रता तथा स्वाधीनता सम्बन्धी ऐन कानुन बनाउँदा पुरुषसँगै सम्बन्धित गरी बनाउने र नारी अधिकारमा केही केही बन्देज लगाउने कुरा चाहिँ विधिकर्ताहरू पछि परेन। उदाहरणका लागि एउटै प्रकृतिको काम गर्दा पनि पुरुष र नारीको ज्यालामा फरक हुनुलाई लिन सकिन्छ। दोस्रो विश्वयुद्धको समाप्तिपछि जब युद्धग्रस्त देशहरूको पुनर्निर्माण तथा विकास कार्य सुरु भयो, तब संयुक्त राष्ट्रसङ्घले सन् 1945मा संसारभरिकै अथवा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रका सम्पूर्ण पुरुष र नारीहरूको समान अधिकारको घोषणा गरे पश्चात अधिकांश देशमा नारीहरूले मतदान अधिकार पाएका हुन्। सामाजिक विकासका क्रममा आफ्नो शारीरिक शक्तिका कारण समाजमा पुरुषले आफ्नो प्रभुत्व जमायो। उसले नारीमाथि पूर्णतया समाजमा सदाचार, आदर्श, सुव्यवस्था, व्यापार आदिलाई सुनिश्चित गराउन जुन ऐन कानुन बनायो, नीति नियमको तर्जुमा गर्यो, ती सबै आफैलाई हेरेर गर्यो। जुन कुराले आफ्नो पक्ष बलियो बनाउँछ त्यसैलाई अपनायो। उसले कहिले पनि आफूलाई नारीको अधीनमा राख्न चाहेन। आफ्नै सन्तानमा पनि नारी सन्तान र पुरुष सन्तानमा भेदभाव गर्न थाल्यो। नारी कहिले पनि आफ्नो अधिकार लिन सकेनन्। पुरुषले दिन्छ भन्ने आशामा उनीहरू बाँचिरहे। आफ्नो एक छत्र राज्यभित्र नारीलाई कति र के दिने आदिको खटनपटन पुरुषले आफ्नै हातमा लियो। आफूले दिन मनासिब ठानेको भन्दा बढी उसले नारीलाई केही पनि दिएन। पुरुषले आफूलाई सर्वोपरि बनाए, आफ्नो हैकम चलाएर बाँचे। त्यसरी नारीले आफ्नो छुट्टै वर्ग वा शक्ति स्थापित गरेर आफ्नो सामर्थ्य बनाउन अझै सकिरहेका छैनन्। कसै कसैले आफ्नो हैसियत देखाए पनि त्यसमा केही हदसम्म पुरुषकै सहयोग गाँसिएको छ। नारी चाहे त्यो निम्नवर्गीय होस् या उच्च या सत्तावर्गकी नै होस्, सबैको अवस्था पराश्रित नै हो। चाहे नारी पक्षलाई सम्बोधन गर्ने खालका ऐन कानुन र व्यवहारको बीच कहिले पनि तालमेल आउन सकेन। तिनीहरू जहिले पनि आर्थिक शोषणका शिकार भए। कतिपय देशको कानुनले कुनै पनि नारी र पुरुषलाई आफ्नो प्रेम स्वतन्त्र भएर साथसाथ गर्ने छुट छ। तर कतिपय देशमा अविवाहितले यौन सम्बन्धी कुनै गल्ती गरे उसको अपमान हुन्छ। त्यसैले त्यस अवगालबाट बच्न कुमारीहरू जति सकेको चाँडो विवाह बन्धनमा बाँधिन चाहन्छन्। त्यसैले गर्दा केही गरी दुराचरण भइहाले पनि क्षम्य हुन्छ। त्यस्तो गाल वा अवगालको समस्या उच्चपदस्थ सत्ताधारी नारीहरूमा हुन्छ, किनभने तिनीहरू त सत्ताधारी हुन्। पुरुषहरू पनि तिनका सामुन्ने नतमस्तक हुनुपर्छ। त्यस्ता साध्वी नारीहरू पनि छन् जसको तपोबल वा आध्यात्मिक प्रभावका अगाडि जस्तो पुरुष पनि झुक्नुपर्छ। मानव सभ्यता विकासको सुरुदेखि नै नारीहरू एउटा निश्चित सामाजिक बन्धनमा बाँधिए। उनीहरूले कहिले पनि आफूलाई समाजमा उभ्याउन सकेनन्। प्रत्यक्ष रूपमा उनीहरूलाई केही पनि सहयोग भएन, खोजी पनि गरिएन। उनीहरू जहाँ छन् त्यही ठिक छन् भन्ने अवधारणाको विकास हुँदै गयो। सामाजिक महत्त्वपूर्ण समस्याहरूमाथि उनीहरूको आवाज कहिले बुलन्द भएन। उनीहरू सामाजिक अस्थिरता, पारिवारिक कलह, त्याग र समर्पणका प्रतीक हुन् त के, उनीहरूको समाजमा आफ्नो दह्रो पकड कहिले हुन सकेन, किनभने परिस्थितिले नै उनीहरूलाई पुरुषको इच्छा बमोजिम चल्न बाध्य तुल्याएको छ। नारी परिवारमा पुरुषद्वारा चलाएको असह्य दमन नीति विरुद्धमा आत्मदाह गर्न सक्छन्, तर कडा प्रतिवाद गरेर परिवर्तनको बाटो समाउन सक्दैनन्। पारिवारिक अवयवको रूपमा नारी अवस्थिति नगण्य भए पनि सौन्दर्यका क्षेत्रमा उसको अद्वितीय स्थान छ। संसारका सबै प्राणीहरूमा भाले जाति सुन्दर हुन्छन् भने मनुष्य मात्र एउटा त्यस्तो प्राणी हो जसको भालेको दाँजोमा पोथी नै सुन्दर हुन्छन्। नारी सौन्दर्यका अगाडि ठूला ठूला कवि, कलाकार, साहित्यकार लट्ठिएका हुन्छन्, मन्त्रमुग्ध भएका हुन्छन्। पौराणिक कालका कालिदास, भवभूति, भारवी आदि सबै नारी सौन्दर्यका उपासक थिए। त्यसैगरी William Shakespeare, William Wordsworth, John Keats, Milton, Shelley, Devkota, Pant, Prasad, Nirala जस्ता अनगिन्ती महान साहित्यकारले आफ्नो अभिव्यक्तिलाई नारीकै आडमा खँदिलो बनाएका छन्। मोनालिसा नामकी एउटी नारीको रहस्यमय मुस्कानमा लट्ठिएर लियोनार्डो दा भिन्चीले चित्र बनाए, जुन संसारभरिकै सबैभन्दा बढी व्यक्तिले रुचाएको साबित भयो। नारीहरू असीम बौद्धिक शक्ति, अतुलनीय कार्यक्षमता तथा अपार मानसिक प्रतिभा लिएर जन्मे पनि स्वार्थी समाजको जकडबन्धनले गर्दा त्यसको प्रस्फुटन हुन नपाउँदै उसको जीवन समाप्त हुन्छ। त्यही क्रम आदिकालदेखि नै चल्दै आएको छ। आज नारीहरूले आफूमाथि सदियौँदेखि चलिआएको दमन, शोषण, उत्पीडन, थिचोमिचो र दासताको विरुद्धमा समय सापेक्ष विरोध त सुरु गरेका छन्, तर त्यो विरोध पुरुषलाई उछिनेर आफ्नै अग्रसत्तामा कायम राख्ने उद्देश्यले चाहिँ अवश्य होइन। कानुन हातमा लिएका तथा सामाजिक सन्तुलनको बागडोर सम्हालेका पुरुषहरू त्यसलाई पनि आफूप्रतिको अतिक्रमण सम्झन्छन् र कठोर दमनको बाटो समाउँछन्। नारीहरू आफूलाई सामान्य मानव कोटीमा राख्न चाहन्छन्। उनीहरू पनि आफूलाई हरेक कुरामा पुरुषकै समकक्षका रूपमा स्थापित गर्न चाहन्छन्, तर पुरुषबाट यसलाई नकारात्मक रूपमा नै लिने गरेको पाइन्छ। पहिरन, श्रृङ्गार र सौन्दर्यका क्षेत्रमा संसारमै नाम कहलिएको वैज्ञानिक उन्नतिले पनि पराकाष्ठा छोएको फ्रान्समा यौन स्वतन्त्रता भए पनि नारी विरोधी प्रवृत्तिले सीमा पार गरिसकेको छ। एकातिर घर गृहस्थी, बालबच्चाको हेरचाह आदिको सम्पूर्ण भार नारीकै टाउकोमा थोपरिन्छ भने पुरुषले नारीलाई घरको काममा सहयोग गर्नु भनेको आफ्नो अहममा कठोर प्रहार गर्नु सरह मानिन्छ। चाहे जुनसुकै वर्ग या कोटीका नारी किन नहुन्, तिनले बाहिरी र भित्री दुवै काम गर्नैपर्छ, त्यसको सहायक पुरुष हुँदैन। मानव जाति स्वभावैले स्वतन्त्र हुन्छ, चाहे पुरुष हो या नारी, दुवै स्वतन्त्र रूपमा जन्मन्छन्, स्वतन्त्र रूपमा नै आफ्नो जीवनयात्रा अगाडि बढाउँछन् र यसै गरी जीवनको अन्त्य पनि स्वतन्त्र रूपमा नै हुने गर्छ। त्यसैले उनीहरू अर्काको अधीनमा रहन चाहँदैनन्। तर पनि सामाजिक परम्परा यस्तो भइदियो कि नारी र पुरुषमध्ये सबै पुरुषमाथि नै हरेक कुरामा बढी आशा, भरोसा र विश्वास राख्छन्। पुरुषलाई सबै किसिमका सुविधा उसले रोजे अनुसार हुन्छ भने नारीलाई दिए बमोजिम हुन्छ। यस युगमा आइपुग्दा पनि झन्डै 2100 वर्ष पहिलेको उपनिषदको नारीले बालककालमा बाबुआमाको संरक्षण पाउँछ, जवानीमा पतिको संरक्षण पाउँछ र बुढेसकालमा छोराछोरीको संरक्षण पाउँछ भन्नेले न ती स्वतन्त्र्य मर्हति अथवा नारीलाई छुट दिन आवश्यक छैन भन्ने अभिव्यक्ति स्वीकार भएकै छ। यसको खास कारण के हो भने नारी जहिले पनि परिस्थितिले जे लादिदियो त्यसलाई समर्थन गर्न सक्छ, तर सम्झौता गर्न सक्दैन। पुरुषहरूले उसको शरीरलाई मासुको व्यापार बनाए अनि उसको अस्मितालाई हवसको शिकार बनाए पनि उसले चुपचाप सहनु नै पर्छ। ऊ कहिले पनि जीवनको सुन्दर सपना आफ्नो बाहुबल वा क्षमताले पुरा हुने देख्नुको सट्टा ती कुरा पुरा गरिदिन सक्ने पुरुषको कल्पना गर्नु सिवाय उसको अरू कुनै विकल्प देखिँदैन। हाम्रो जस्तो पितृप्रधान समाजमा प्रत्येक आमा बाबु आफ्नो स्त्री सन्तानको पालन पोषणमा ध्यान त अवश्य दिन्छन्, तर तिनीहरूको उचित शिक्षा दीक्षाका बेलामा भने सतही सिवाय गहिरो ध्यान दिने कोही पाइँदैन। उनीहरू धार्मिक अन्धताले प्रेरित भएरै छोरा र छोरीमा गहिरो भेदभाव राख्छन्। छोराले मरेपछि मुक्ति दिन्छ, वंशलाई निरन्तरता दिन्छु, पितृहरूको उद्धार गर्छ भन्ने जस्ता काल्पनिक सत्यतामा विचार गर्ने संस्कारले गर्दा छोराको तुलनामा छोरीहरू बढी अवहेलित हुँदै गएका छन्। हामीले प्रत्यक्ष देखिरहेका छौँ कि छोरालाई बढी खर्च गरी राम्रो स्कुलमा पढाइन्छ भने छोरीलाई यस्तो सरकारी विद्यालयमा, छोरालाई अनेकौँ सुविधा दिएर उच्च शिक्षा दिइन्छ भने छोरीलाई 15-16 वर्ष लागेपछि नै बिहे गरी पठाउनेतर्फ ध्यान दिन थाल्छन्। उनीहरूको छोरीप्रतिको मनस्थिति नै आफ्नो सन्तानको रूपमा हेर्ने नभई अर्काको सम्पत्तिका रूपमा हेर्ने हुन्छ। यसबाट प्रष्ट हुन्छ कि हाम्रो समाजमा छोरीको व्यक्तित्व विकासमा खासै ध्यान दिइन्न। हीन संस्कारको प्रभावले गर्दा छोरीहरू पनि उमेरै नपुगी एक सबल, शिक्षित, सम्पन्न, सुन्दर, सुशील केटाको कामना गर्न थाल्छे। बिहे गरेर गएपछि कुबेरकै ढुकुटीको साँचो पाउँछु कि भन्ने कल्पना गर्न थाल्छे। फलस्वरूप एक दिन त बेचिएको गाई झैँ अर्को पछि लागेर जान्छे। माइतीपट्टि उसको नाता सिवाय केही बाँकी रहँदैन। आफू जन्मेको हुर्किएको घरसँगको सम्बन्ध यसरी छुट्टिन्छ कि त्यस घरको सारा सम्पत्तिको मालिक उसका दाजु वा भाइ हुन्छन्। यो सामाजिक व्यवस्थाकै छोरीको कुनै जात हुँदैन। हाम्रो सामाजिक व्यवस्थामै छोरीको कुनै जात हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन। जोसँग विवाह गरेर गयो त्यही अनुसार ऊ परिवर्तित हुन्छ। आफ्नै आमा बाबुको घर आउँदा ऊ अर्कै थर र गोत्रकी भएर आउँछ। माइतीको कुलदेवताले पनि उसलाई स्वीकार गर्दैन। माइतीको कुनै पनि कुल पूजामा ऊ सरिक हुन सक्दैन। त्यसरी नै अर्काकी छोरी ल्याएर आफू जस्तै बनाइन्छ। त्यसैले आज हामी प्राय कुनै पनि जात, धर्म र संस्कृतिमा फलानाको छोरी फलानाकी छोरीलाई दियो भन्ने सुन्दैनौँ। जहाँ पनि फलानाको छोरालाई फलानीकी छोरी दियो भन्ने नै सुनिन्छ। अब यसबाट प्रश्न हुन्छ कि नारी अझै अधीनस्थ नै छ। ऊ अझै पनि अन्याय, अभाव, अहङ्कार, अज्ञानता र अन्धताबाट मुक्त हुन सकेकी छैन। उसको अधिकार र रोजगारीको मानवताको सीमा छुन सकेको छैन। उसले अझै पनि परिवार, समाज र राष्ट्रको स्वरूप फेर्ने जिम्मेवारी पाउन सकेकी छैन। ऊ जन्मेदेखि मृत्यु पर्यन्त पुरुषको बराबरीमा नपुगी एक कदम पछाडि नै रहेर जीवनको अन्त्य गर्छ।